आउनु पुष्पालाई अब प्रमोसन गर्नुपर्छ हामीले।
ओके, घर ज्वाइँको कुरा गरौँ न। घर ज्वाइँ बस्न कतिको इच्छा लाग्यो त?
मलाई मुभी हेरेर चाहिँ अनेस्टली यस्तो हुँदो रहेछ, मलाई कतिपय कुरा थाहा थिएन कि जुन त्यो उहाँहरूको स्टोरीमा थियो, एक महिना त्यसरी बस्नु परेको थियो होइन, त्यसरी त्यस्तो कुराहरू धेरै कुराहरू रहेछ उहाँहरूलाई मलाई त्यो थाहा थिएन। त्यो देखे पश्चात चाहिँ I think म घर चाहिँ बस्दिनँ होला।
भोलिको दिनमा उपासनाजीको घरमा घर ज्वाइँ बस्नु पर्यो भने?
अब त्यो भनेको चाहिँ छिटो कुरा हो। यस्तो रहेछ जुन अब नयाँ फिल्ममा पनि जुन नयाँ नयाँ जुन लेभलमा जानु पर्ने फिल्ममा, I think एउटा राइट पार्टनरको लागि त्यो जे पनि गर्न गर्छु र गरिन्छ भन्ने कुरा मात्रै कुरा छ, हुन्छ होला।
उपासनाजी, तपाईँ चाहिँ कुन्साङजीलाई घर ज्वाइँ राख्ने हो त?
अब ऊ राजी भयो भने राखिहाल्छु।
तपाईँ राजी हो? राजी हो? जब दोनों राजी तो क्या करेगा काजी के समथिङ के अरे हो
यो त घर चाहिँ टु हो।
भनेपछि के घर ज्वाइँ टु भन्ने सङ्केत हो?
होइन,
उपासनाजी, हजुरलाई
बसले काम गर्छ है हाम्रो।
कस्तो लाग्यो हजुरलाई घर ज्वाइँ?
मलाई एकदमै राम्रो लाग्यो। स्क्रिप्ट वाइज पनि एकदमै स्ट्रङ छ, अनि मेकिङ वाइज पनि एकदमै राम्रो छ, अनि भिजुअली पनि एकदमै प्लिजिङ छ मुभी, अनि एक्टर्सहरू
आफ्नो काजीलाई अरूसँग देख्दाखेरि, अब पिन्जुरीसँग देख्दाखेरि अलिकति जलनवाला फिल भएको थिएन?
तर अब उहाँ त काजी नै होइन नि त, त्यही भएर त्यस्तो लागेन।
उपासनाजीलाई नि गाह्रो छ बिचरा, काजी हेर्नु कि यता।
भन्नुहुन्छ म त हो।
तपाईँहरूलाई याद छ तपाईँहरू दुईजनाको भेट कसरी भएको थियो?
याद छ।
कसरी भेट भएको थियो?
सो हामी चाहिँ रिहर्सल्समा थियो, एउटा सोको लागि हामी वर्कसप गर्थ्यौँ। सो त्यसको लागि हामी रिहर्सलमा थियो। फर्स्ट डे I think त्यही बेला भेट्यो होला।
त्यसै हो। अनि ऊ आफै आयो अनि हाई।
उपासनाजीलाई कसरी चिन्नुहुन्थ्यो? मतलब भेट्नुभन्दा अगाडि र भेटिसकेपछि कस्तो लाग्यो त उपासनाजी?
त पहिलादेखि एकदमै एउटा अब त्यो चर्चित नायिका प्लस मोडल भएर इन्स्टाग्राममा एकदम देखिरहेको थिएँ त्यो मान्छे। अनि एकदम यस्तो एकचोटि उसको फेस देखेपछि मान्छे हट्नु बिर्सिँदैन क्या, युनिक छ, युनिक छ त्यो हिसाबमा होइन।
ओ वाउ।
सो पहिलादेखि उसलाई फलो गरेर हुन्छ, काम मन पर्थ्यो होइन। अब आज फ्युचर पनि काम गर्नु पाऊँ।
उपासनाजीको घरमादेखि लिएर सबैतिर लाइन किन छ भन्दाखेरि एकचोटि अनुहार हेरेपछि अर्को विश्वास रहेछ होइन, अनि त्यही भएर लाइन छ अनि घरको लाइन के हो, के छ त्यसो सुन्दरताको राज?
हो, त्यो
खै मेरो घर अगाडि त लाइन त छैन है, भएपछि भन्छु।
हजुरलाई चाहिँ कुन्साङजी कसरी चिन्नु?
कसरी चिन्नुहुन्छ? एज इन मैले लाइक भन्दै नै आएको हो, फर्स्टमा त भनौँ न पर्सनली नचिन्दाखेरि त एकदमै लाइक भेरी गुड लुकिङ, अनि त्यसपछि हुन्छ नि एकदमै क्युट छ, त्यसरी मात्र चिनेको थिएँ। तर पर्सनली चिन्दाखेरि चाहिँ मलाई अझै राम्रो लाग्यो। एज अ ह्युमन बिइङ पनि एकदमै काइन्ड छ अनि एकदमै सपोर्टिभ छ। फर्स्ट टाइम भेट्दा नै भनौँ न मलाई एकदमै नर्भस हुँदा, अप्ठ्यारो हुँदाखेरि आफै बोल्न आएर हुन्छ नि एकदमै कम्फर्टेबल फिल गराएको थियो। अनि एकदमै जेन्टलम्यान छ। अहिले पनि आउने बित्तिकै हुन्छ नि के खाने, के ल्याइदिनु भन्ने सो एकदमै राम्रो लाग्छ।
ओ, उहाँ काइन्ड मात्रै होइन, उहाँको एक्सन पनि खतरा छ। पछिल्लो समय दानवी हेर्नुभयो?
एक्ज्याक्ट। सो दानवी चाहिँ
सुरुमा थियो, थाहा छ।
म सुटमा भएको भएर मात्र हेर्न पाएन, नत्र भए चाहिँ म 100% हेर्थेँ कुन्साङको।
तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ एकअर्कासँग काम गर्न?
म त भेरी एक्साइटेड भने वर्कसपको दिनहरूमा नि एकदमै एकदम हार्ड वर्किङ, एकदम टाइम दिएर उसको काम गर्थ्यो नि त। अनि त्यो हामी अब दुई हप्ता गऱ्यो, त्यही भएर तर अहिले होलमा छ फिल्म छ, I think soon, very soon very excited.
उपासनाजी?
Likewise.
6 days.
Same.